डाक्टर आशिष राज भण्डारी जो हुनुहुन्छ उहाँलाई तपाईहरु फोकस गरिदिनु होला, मेन्सन पनि गरिदिनु होला। तपाईले चार चार चोटि स्तूपा कम्युनिटी हस्पिटलमा गरेको चाहिँ के?
आज डोमाजीको केस भयो, भोलि अर्काको केस हुन्छ, हिजो अस्तिको भएको थियो अर्काको। यो निरन्तर चलिरहन्छ। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म जनताले कहिले पनि सुख पाउँदैन।
डाक्टरको एउटा लापरवाहीको कारणले अस्पतालको बेडमा आज जीवन मरणको दोसाँधमा हुनुहुन्छ।
उहाँहरूलाई म खबरदारी गर्न चाहन्छु, तपाईँलाई म लगायत हाम्रो यो टिमले सोलुखुम्बुमा आएर थुतेन भने तपाईँको दादागिरी त्यतिखेर झारिदिन्छौँ हामी सडकमा।
दुईचोटि मृगौला परिवर्तन गरेर करोडौं रुपियाँ खर्च गरेर राज्य कोषको 25 करोड भन्दा बढी दोहन गरेर आज उखान टुक्का चुटकिला सुनाउँदै देशको प्रधानमन्त्री बनिराख्नु भएको छ।
कानुनको क नजानेकाहरू कानुन मन्त्री बनेका छन्, वनको ब नजानेका माफियाहरू वन मन्त्री बनेका छन्।
तपाईँले अपरेसन गर्दै गरेको बिरामी तपाईँको श्रीमती भएको भए तपाईँले जानी जानी उहाँको शरीरभित्र कपडा छोड्नुहुन्थ्यो? आज हाम्रो यो प्रश्न तपाईँमाथि।
प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा आउनुहुन्छ, शेरबहादुर देउवाको ठाउँमा भोलि प्रचण्ड आउनु होला या तपाईँको महेन्द्र ठाकुरहरू आउनु होला, केही फरक पर्छ जनतालाई?
डोमा घताने विश्वकर्माको पेटमा जसले त्यो कपडा छोड्यो र आज जुन हालत बनाएको छ त्यो गर्ने डाक्टरलाई तपाईँ निलम्बन गर्नुहोस्, तब मात्र हामी तपाईँलाई स्वास्थ्य मन्त्री मान्छौँ। होइन भने तपाईँ दलाल माफिया र तपाईँ चाहिँ नोकरशाही प्रवृत्तिको स्वास्थ्य मन्त्री हो, तपाईँलाई हामी मान्दैनौँ।
भित्रभित्रै चाहिँ षड्यन्त्र गरिराख्नु भएको रहेछ। यो श्रीमान श्रीमतीको घर झगडा हो, घरभित्र मिलाउने।
कोही पनि उत्तरदायी नदेखिएका कारणले यी डोमा घतानी बहिनीले दुःख पाउनु भएको हो।
नक्कली डाक्टरहरूलाई लाइसेन्स दिएर एउटा चाहिँ सोलुखुम्बु जिल्ला जस्तो ठाउँमा पठाएर आज गएर के डोमाको जुन घटना भएको छ।
त्यो डाक्टरले अलिकति घुस खुवायो भनेपछि त्यो न्यायालयबाट त्यो मान्छे उम्किन्छ। यस्तो देश हो यो। उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू एवं हाम्रो अभियन्ता साथीहरू र अधिवक्ता इन्द्रप्रसाद अर्याल एवं पीडित परिवारलाई मेरो नमस्कार छ। पहिला त सबभन्दा ठुलो कुरो यो कुरा यहाँभन्दा करिब करिब 9-10 दिन अगाडि आएको थियो। त्यसका लागि उहाँ हाम्रो अफिसमा आउनु भएको थियो। हामीले हाम्रो नेपाल हामी नेपाली अभियानका स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालको नेतृत्वमा मेडिकल काउन्सिलमा मुद्दा मात्रै भर्खर दर्ता गराएका छौँ। दर्ता नम्बर 326 रहेको छ। म जिता बरालज्यूले निरन्तर यसलाई लागिराख्नु भएको छ, अन्य साथीहरूले पनि समर्थन गर्नुभएको छ, अरू अभियन्ता साथीहरू पनि लाग्नु भएको छ। मेन कुरा त के रहन्छ भने यो व्यवस्था परिवर्तन नगरी यस्ता घटना घटिरहन्छन्। यो तपाईँलाई चित्त नबुझ्न सक्छ, यो व्यवस्थामा हुँदैन। जुन देशमा न्यायाधीशहरू खरिद बिक्रीमा छन्, जुन देशमा पार्टीका कार्यकर्ता बाहेक अर्को मान्छे न्यायाधीश नै बन्दैन, जुन देशमा तपाईँको क्षमताभन्दा बाहिरका मान्छेलाई लगेर डाक्टर बनाइन्छ, अनि यो देशमा विकास भएन, आज अन्याय भयो भनेर हुँदैन। डोमा जुन घतानी विश्वकर्माका जस्ता घटनाहरू कति यति घटनाहरू अहिले पनि के छन् भने लुकेर बसेका छन्। व्यवस्था परिवर्तन नै यो देशको पहिलो सिँगार हो। हुँदैन यसरी। जबसम्म यो देशमा विधिको शासन हुँदैन, कानुनी राज्य हुँदैन, जबसम्म कर्मचारीलाई डर भन्ने चिज हुँदैन, जनप्रतिनिधिबाट कर्मचारीलाई डर हुनपर्छ। सांसद मन्त्रीहरूले गलत काम गरे भने त्यसलाई कारवाही गर्ने निकाय हुनुपर्छ। यदि कर्मचारीले गलत गरे भने कारवाही गर्ने निकाय हुनुपर्छ। त्यतातिर हामी कहिले पनि नखोज्ने। एउटा कोट प्वाल पर्यो भने त्यो कोटलाई टाली टाली लाउनुभन्दा कोट नै परिवर्तन गर्नुपर्छ। यो व्यवस्थामा कोही पनि नागरिकले न्याय पाउँदैन। खरिद र बिक्री छ कानुन। म आज पनि भन्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यूले आफ्नो परिचय दिनुभएको थियो, परिचय दिने बेला आयो। स्वास्थ्य मन्त्रीको काम के हो? जनताहरू र नागरिकहरू कहाँ ठगिरहेछन् त्यसको जिम्मेवारीका बोधका साथ सरकारी निकायका कर्मचारी, त्यहाँका डाक्टरहरूलाई, नर्सहरूलाई र स्वास्थ्यकर्मीलाई जनताका सेवामा खटाउनु हो या म नारायण त्रिपाठी या हृदय त्रिपाठी भन्दै समाजमा तपाईँको एउटा दम्ब देखाउनु हो? यो होइन कदापि। यहाँ मात्र होइन, डोमाजीको मात्र होइन, नेपालगञ्जमा आज पनि जाने हो भने प्रत्येक अस्पतालमा हेर्नुहोस्, डाक्टरहरू त्यहाँको क्यान्टिन चलाए जसरी, एउटा टिकट काउन्टर चलाए जसरी प्राइभेट मेडिकल कलेजहरूका काउन्टर चलाइराखेका छन्। तिनलाई कारवाही कसले गर्ने? अनि यही व्यवस्थाले गर्छ कारवाही। यो व्यवस्थाले कारवाही गर्छ, न्याय पाइन्छ भन्नु भनेको दिवा सपना देख्नु हो। व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, त्यो हिम्मत र आँट राख्नुपर्छ, बल्ल मुलुक परिवर्तन हुन्छ। कसैसँग डराउनु हुँदैन। यो डोमाजीको केसमा पनि त्यही भएको छ।
स्वास्थ्य मन्त्री कहाँ जानुपर्छ? स्वास्थ्य मन्त्रीले यो काम गर्नु पर्थ्यो। हाम्रो स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालले रात दिन यसमा लागिराख्नु भएको छ। अझै पनि हामी अभियानको तर्फबाट भन्छौँ, हामी रात दिन त्यसमा लाग्नुहोस् र उहाँलाई जबसम्म न्याय पाइँदैन तबसम्म लडिराख्नुहोस्। तर न्याय पाइने सम्भावना सोचे जस्तो छैन। जुन देशमा आँखै अगाडि तपाईँको मान्छेको हत्या गरिसके पछाडि अदालतबाट उम्किने देशमा न्याय पाइन्छ भनेर सोच्नुपर्छ। हो, आशा र भरोसा छ, तर यो आशा र भरोसा 100% यो छैन कि न्याय पाइन्छ भन्ने छैन। यो यस्ता घटनाहरू भइराखेका छन्। विधिको शासन, कानुनी राज्य, त्यसका लागि खै त युवाहरूको आवाज उठेको? यही हो परम्परा, यही हो, यही हो। स्वास्थ्यको स नजानेका मान्छेहरू स्वास्थ्य मन्त्री भएर बसेका छन्, कानुनको क नजानेकाहरू कानुन मन्त्री बनेका छन्, वनको ब नजानेका माफियाहरू वन मन्त्री बनेका छन्। अनि तपाईँको देशमा सुशासन खोजेर हुन्छ? सुशासन खोज्नका लागि लड्नुपर्छ, लड्न सक्ने क्षमता राख्नुपर्छ र हिम्मत र दमका साथ एकजुट भएर अगाडि बढ्नुपर्छ, मात्र मुलुक परिवर्तन हुन्छ। खै त आज डोमाजीको केस भयो, भोलि अर्काको केस हुन्छ, हिजो अस्तिको भएको थियो अर्काको, यो निरन्तर चलिरहन्छ। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म जनताले कहिले पनि सुख पाउँदैन। कस्तो देशमा यहीँनिर अधिवक्ताजी हुनुहुन्छ, न्याय किन्नुपर्छ पैसामा, न्यायका दुकानदारहरू बसेका छन्, खरिद र बिक्री भइराखेका छ। अदालतका न्यायाधीशहरू स्वच्छ जना छैनन्, पार्टीको कार्यकर्ता र नेताको गुलामी गरेका भन्दा अर्को व्यक्ति छैनन्। चाहे ती धेरै नाम गरिएका न्यायाधीशका नाम हेर्नुहोस्, तिनको इतिहास हेर्नुहोस्, राजनीतिक पार्टीहरूले अस्थायी न्यायाधीश नियुक्त गरेर न्यायाधीश बनेका छन्। के तिनीहरू आफ्नो क्षमताले न्यायाधीश बनेका छन्? यो हुँदैन, यो पटक्कै हुँदैन। यो किसिमको व्यवस्था, यही किसिमको शासन पद्धति र यही किसिमको यो झुर तन्त्र यदि यो देशमा बस्यो भने मुलुक एक इन्च पनि अगाडि बढ्दैन। के भयो? 30 वर्षमा 30वटा अस्पताल देखाउनुहोस्। न्यायको कुरा आज हेर्नुहोस्, कहाँ जाने, जाने कहाँ? धन्न हाम्रा अधिवक्ताज्यूहरूले तपाईँको निःशुल्क मुद्दा लड्छु भन्नुभएको छ। त्यो डाक्टरले अलिकति घुस खुवायो भनेपछि त्यो न्यायालयबाट त्यो मान्छे उम्किन्छ। यस्तो देश हो यो। अनि जनताले न्याय पाइराखेका छ। स्वास्थ्य, शिक्षा र न्याय यी चिजहरू निःशुल्क पाउनुपर्ने कुरा हो, निःशुल्क दिएको छ। ठाउँ ठाउँमा दुकानदार खोलेका छन्, ठाउँ ठाउँमा गरेका छन्। यो किसिमको व्यवस्थामा मैले अघि नै भनिसकेँ, न्याय पाइएला, मुलुक विकास होला, मुलुक सही बाटोमा जाला, रोजगारी स्थापना होला भनेपछि धेरै कुरा परिवर्तन गर्नुपर्छ, मात्रै मुलुक हुन्छ। के फरक पर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा आउनुहुन्छ, शेरबहादुर देउवाको ठाउँमा भोलि प्रचण्ड आउनु होला या तपाईँको महेन्द्र ठाकुर आउनु होला, केही फरक पर्छ जनतालाई? हृदय त्रिपाठीभन्दा अगाडि पनि स्वास्थ्य मन्त्री थिए भानुभक्त ढकाल, केही फरक पर्यो? कालो गए गोरो गए, व्यवस्थाका विरुद्धमा सङ्घर्ष गर्न सक्नुपर्छ। टालेको कोटलाई जहिले पनि टालेर लाउने होइन, प्वाल परेको कोटलाई परिवर्तन गरेर फालेर नयाँ कोट किन्न सक्नुपर्छ, बल्ल मुलुक विकास हुन्छ। र यो न्यायका लागि हामी सशक्त छौँ। मैले दुधकुण्ड नगरपालिकाका मेयरसँग पनि यो विषयमा कुराकानी गरिराखेका छु। तपाईँहरूलाई म आग्रह गर्न चाहेँ र त्यसै गरेर कानुनी रूपमा इन्द्र रायज्यूले गर्नुहुन्छ भने म ढुक्क आशावादी छु। र अरू थप कामहरू के के गर्नुपर्ने हो र यदि आवश्यक परेको खण्डमा स्वास्थ्य मन्त्रीसँग फेरि डिबेट गर्न पनि हामी तयार छौँ। र यसका लागि तपाईँ सम्पूर्ण साथीहरूले जति पनि अहिले सहयोग गर्नुभएको छ, मिडियाका साथीहरूले जसरी यो आवाजलाई अगाडि उठाउनु भएको छ, तपाईँ सबै धन्यवादका पात्र हुनुहुन्छ। रात दिन मैले युट्युब मिडियामा हेरिराखेका छु, उहाँ साथी हुनुहुन्छ लगायतका अरू साथीहरू रात दिन यो केसमा अल्झिराख्नु भएको छ, रात दिन उहाँले आफ्नो समयलाई बर्बाद गरिराख्नु भएको छ। तपाईँहरू अझै अगाडि यो केसलाई उहाँको न्यायका लागि अझै अगाडि बढ्नुहोस्। हरेक ठाउँमा हाम्रो साथ र समर्थन तपाईँलाई रहनेछ। र अहिलेसम्म जति पनि एउटा मुद्दासम्म दर्ता भएको छ मेडिकल काउन्सिलमा, यसका लागि तपाईँ सबै धन्यवादको पात्र हुनुहुन्छ। सबैलाई धन्यवाद भन्छु। मुलुक परिवर्तन गर्ने हो भने विधिको शासन र व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, होइन भने नाटक मात्र गरे हो सबैले भन्ने कुरा बुझ्नुपर्छ। हस्, धन्यवाद, धन्यवाद।
यहाँ उपस्थित ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र पत्रकार बन्धु तपाईँ सबैलाई नमस्कार। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै गर्दा अस्ति मात्र हाम्रो केही मित्रहरू, सामाजिक अभियन्ताहरू स्वास्थ्य मन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउन जानुभएको थियो। त्यो बेला स्वास्थ्य मन्त्रीले बोलेका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा मैले हेर्न पाएको थिएँ र आज स्वास्थ्य मन्त्रीलाई तपाईँको मिडिया मार्फत मेरो च्यालेन्ज र चुनौती के छ भने, हृदय त्रिपाठीज्यू, तपाईँले सोलुखुम्बुकी डोमा घताने विश्वकर्माको स्वास्थ्य अवस्थाको बारेमा तपाईँलाई जानकार छ कि छैन, तपाईँलाई इन्फर्मेसन छ कि छैन?
यदि तपाईँ नेपाल देशको, नेपाली जनताको, नेपालका नागरिकको स्वास्थ्य मन्त्री हो भने डोमा घताने विश्वकर्माको पेटमा जसले त्यो कपडा छोड्यो र आज जुन हालत बनाएको छ त्यो गर्ने डाक्टरलाई तपाईँ निलम्बन गर्नुहोस्, तब मात्र हामी तपाईँलाई स्वास्थ्य मन्त्री मान्छौँ। होइन भने तपाईँ दलाल, माफिया र तपाईँ चाहिँ नोकरशाही प्रवृत्तिको स्वास्थ्य मन्त्री हो, तपाईँलाई हामी मान्दैनौँ। अर्को च्यालेन्ज प्रधानमन्त्री केपी शर्मा ओलीलाई। केपी शर्मा ओलीले दुई पटक आफ्नो शरीरको शल्यक्रिया गर्नुभयो, दुईचोटि मृगौला चेन्ज गर्नुभयो, दुईचोटि मृगौला परिवर्तन गरेर करोडौँ रुपियाँ खर्च गरेर राज्य कोषको 25 करोड भन्दा बढी दोहन गरेर आज उखान टुक्का चुटकिला सुनाउँदै देशको प्रधानमन्त्री बनिराख्नु भएको छ। हामीले शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व हुनुपर्छ भन्दै गर्दा हाम्रा नारा र एजेन्डालाई उनले जिस्काए जस्तो, बिल्ला हाने जस्तो, गिजाए जस्तो गरिराख्नु भएको छ। हामीले बार बार भनेका छौँ, हामी तब मात्र तपाईँलाई नेपालको प्रधानमन्त्री मान्न सक्छौँ जब तपाईँ आम नेपाली नागरिकहरूको, नेपाली जनताको, नेपालको तल्लो वर्गका, नेपालका भुइँ मान्छेहरू, नेपालको श्रमजीवी मान्छेहरू, नेपालको जातीय विभेदले थिचिएका मान्छेहरूलाई न्याय दिन सक्नुहुन्छ, तब मात्र तपाईँलाई हामी नेपाल देशको प्रधानमन्त्री मान्छौँ। होइन भने तपाईँ दलालहरूको, माफियाहरूको, बालियाटारको जग्गा खाने, ओम्नीहरूको, गोकुल बास्कोटाको र केही सीमित अपहरणकारीहरूको मात्र प्रधानमन्त्री हो। त्यसकारण तपाईँको मिडिया मार्फत प्रधानमन्त्रीलाई पनि हाम्रो च्यालेन्ज छ, प्रधानमन्त्रीलाई पनि हाम्रो चुनौती छ। र तपाईँले थाहा पाउनुभयो, डोमा घताने विश्वकर्मा जो 30 वर्षको हुनुहुन्छ होइन, उहाँले चाहिँ बच्चा जन्माउँदाखेरि सर्जरी गरियो, अपरेसन गरियो सोलुखुम्बुमा। अपरेसन गरिसकेपछि उहाँको शरीरभित्र लुगा छुट्यो, कपडा छुट्यो अथवा के भयो, छुट्यो। छुटिसकेपछि उहाँलाई काठमाडौँ रिफर गरियो। काठमाडौँ रिफर गरिसकेपछि डाक्टर आशिष राज भण्डारी भन्ने एउटा स्तूपा कम्युनिटी हस्पिटल जुन चाहिँ बौद्ध जोरपाटीतिर छ, स्तूपा कम्युनिटी हस्पिटलको जुन आशिष राज भण्डारी हुनुहुन्छ, उहाँले एउटै व्यक्तिलाई चार चार पटक चारचोटि शल्यक्रिया गर्नुभयो र उहाँको जीवनलाई मर्नु न बाँच्नु बनाउनु भयो। आज 65-60 केजीको मान्छेको तौल चाहिँ 30-35 केजीमा झरेको छ। डाक्टर, मैले तपाईँलाई अहिले भने, डाक्टर आशिष राज भण्डारी जो हुनुहुन्छ उहाँलाई तपाईँहरू फोकस गरिदिनु होला, मेन्सन पनि गरिदिनु होला। तपाईँले चार चारचोटि स्तूपा कम्युनिटी हस्पिटलमा गरेको चाहिँ के? नेपाल मेडिकल काउन्सिलले के हेरिरहेको छ? स्वास्थ्य मन्त्रालयले के हेरिरहेको छ? हृदय त्रिपाठी के हेरेर बसिरहेका छन्? जब हाम्रो अभियन्ता साथीहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामीले देखिरहेका थियौँ, तपाईँ ज्ञापन पत्र बुझाउनुहोस् जानुहोस्, बाँकी मलाई सबै कुरा थाहा छ भन्ने मान्छे आज चार चारचोटि शल्यक्रिया गरेर लाखौँ रुपियाँ खर्चेर उहाँको जीवनलाई चाहिँ तहस नहस र धराशयी बनाइराख्नु भएको छ। डाक्टर आशिष राज भण्डारीलाई नेपाल मेडिकल काउन्सिलले कारवाही गर्ने कि नगर्ने? स्वास्थ्य मन्त्रालयले कारवाही गर्ने कि नगर्ने? स्तूपा कम्युनिटी हस्पिटलमाथि प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने? या केपी ओलीको मृगौला चाहिँ मृगौला हुने, केपी ओलीको स्वास्थ्य स्वास्थ्य हुने, प्रचण्डको श्रीमतीको टाउको दुख्यो भने दुबईको एटलान्टिका होटेलमा बसेर चाहिँ तपाईँको चाहिँ आराम गरेर मोजमस्ती गर्ने, अनि चाहिँ यहाँ भुइँ मान्छेहरू, सामान्य गरिबहरू बच्चा जन्माउँदाखेरि, सामान्य बच्चा जन्माउँदाखेरि अपरेसन शल्यक्रिया गलत गर्ने, मिस्टेक गर्ने, नजान्ने मान्छेलाई चाहिँ अपरेसन गर्न पठाउने, अनि त्यस्ता मान्छेहरूलाई चाहिँ कारवाही नगर्न सक्ने हो भने त्यस्तो स्वास्थ्य मन्त्रालय, त्यस्तो मेडिकल काउन्सिल र त्यस्तो सरकारका विरुद्धमा नेपालका युवाहरू चाहिँ विद्रोह गर्नेछन्। नेपालका युथहरूले मान्ने छैनन्। नागरिकको स्वास्थ्यमाथि खेल्ने, नागरिकको अधिकारलाई वञ्चित गर्ने, नागरिकको अधिकारलाई कुण्ठित गर्ने जो कोही प्रवृत्ति र पात्रलाई चाहिँ हामी तहस नहस पार्नेछौँ। 2077-78 को बजेटमा त्यति बेलाका अर्थमन्त्री युवराज खतिवड़ाले भनेका थिए, नेपालको प्रत्येक स्थानीय निकायमा, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी जे पनि जति पनि तपाईँको चाहिँ क्रियाकलापहरू हुनेछन् त्यो सबै निःशुल्क हुनेछन् भनिएको छ। आज अर्थ मन्त्रालयलाई जिस्काइरहेको छ यो डोमा घतानी विश्वकर्माको केसले गर्दाखेरि। अर्थमन्त्री के हेर्दैछन्, स्वास्थ्य मन्त्री के हेर्दैछन्? उनीहरूले भनेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य निःशुल्क हुनेछ, नेपालका हरेक आमाहरू बस्नेछन्, नेपालका हरेक आमाहरूलाई नेपाल सरकारले निःशुल्क उपचार गर्नेछ भनेर रोस्टममा उभिएर, संसद भवनभित्र उभिएर झुट बोल्ने आज अर्थमन्त्रीहरू, स्वास्थ्य मन्त्रीहरू, नेपालका प्रधानमन्त्रीहरू झुट बोलिरहेका छन्, करप्सन गर्नमा मस्त छन्। र हामी सोलुखुम्बुको त्यो डाक्टर जसले शल्यक्रिया गरेको थियो, हामी त्यहाँ जाने वातावरण निर्माण गरिरहेका छौँ। हामी स्थलगत अब रिपोर्टिङ गर्नेछौँ, वस्तुगत अध्ययन गर्नेछौँ, के भएको थियो, कसरी नेपालका डाक्टरहरूले, नेपालका अस्पतालहरूले, नेपालका चाहिँ नक्कली कतिपय त फेक हुन्छन्, त्यसको पनि अध्ययन भएको छैन। तिनीहरूले कसरी जनताको स्वास्थ्यमाथि खेलवाड गर्छन्, कसरी जनतालाई चाहिँ झुट बोल्छन्, कसरी जनतालाई झुक्क्याउँछन् भन्ने कुराको हामी अध्ययन गर्नेछौँ। र हामी रिसेन्टली अब हामी एकछिनपछि छलफल गरेर यहाँ चाहिँ हाम्रो कानुनी योलाई चाहिँ कानुनी तौरबाट हेर्ने, कसरी त्यसलाई चाहिँ लिगल फ्याक्टबाट लड्ने भन्ने कुरा पनि डाक्टर इन्द्र अर्याल सर हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुनेछ। र हामी ज्ञापन पत्र लिएर स्वास्थ्य मन्त्रालयमासम्म पनि जानेछौँ। स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउनका लागि तपाईँले जसरी प्रधानमन्त्रीलाई, जसरी ठुल्ठुला मान्छेहरूलाई, जसरी अरू कोही मान्छेहरूलाई चाहिँ सेवा सुविधा दिएर उपचार खर्च दिएर विदेशमा उपचार गर्न जानुहोस् भन्नुहुन्छ, तर नेपालका अस्पतालका डाक्टरहरूले गलत गर्यो भने त कारवाही हुँदैन, नेपालका अस्पतालका डाक्टरहरूले लापरवाही गर्यो भने त कारवाही हुँदैन। एउटा नर्मल कुरा, सामान्य कुरा, शल्यक्रिया गर्दाखेरि बच्चा निकाल्दाखेरि पेटभित्र यत्रो बोराको यत्रो चाहिँ कपडा लुगा पेटभित्र छुट्ने अनि त्यो डाक्टर म डाक्टर हुँ भनेर अहिले बाँचिराख्ने कुरा हुन्छ। त्यसकारण यस्ता कैयौँ आपराधिक मनोवृत्ति भएका, गलत नजान्ने तथा जनतालाई ढाँट्ने छल्ने डाक्टरहरूलाई चाहिँ हामी सशक्त तरिकाले मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले कारवाही गरोस्, होइन भने नेपालको युथहरूले कारवाही गर्छन्। यो कुराका लागि चाहिँ सम्बन्धित हस्पिटलले चाँडोभन्दा चाँडो एक्सन चालोस् र सीमा घताने विश्वकर्मालाई कसरी न्याय दिन सकिन्छ त्यो न्याय दिनका लागि तयारी अवस्थामा रहनुपर्छ र नेपाल सरकारले पहल चाल्नुपर्छ भन्दै आफ्ना कुरा यहीँ राख्दछु। धन्यवाद, नमस्ते।
आफ्नो अस्पतालमा गएर चाहिँ नि बच्चा जन्माउने क्रममा डाक्टरको एउटा लापरवाहीको कारणले अस्पतालको बेडमा आज जीवन मरणको दोसाँधमा हुनुहुन्छ। उहाँको न्यायको लागि र उहाँलाई जुन डाक्टरले यो स्थितिमा पुर्याउनु भएको छ उहाँलाई चाहिँ सशक्त कारबाहीको लागि यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हाम्रो नेपाल हामी नेपालीका आदरणीय जिता बरालज्यू, मानव अधिकार कर्मी इन्द्र अर्याल सर, युवा विद्यार्थी नेता हेमराज थापा लगायत यहाँ ड्यासमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई एकमुष्ट नमन गर्दै 2 मिनट भन्नुभयो, मलाई 1 मिनट पनि लाग्दैन, सबै कुराहरू आइसकेको छ। 2072 सालको संविधानले पनि स्पष्ट रूपमा उल्लेख गरेको छ कि मातृत्वको सम्पूर्ण अधिकार एउटा महिलालाई हुन्छ। एउटा महिलाले आफ्नो बच्चा जन्माउने क्रममा उनीमाथि हुने पीडा, उनले भोग्नुपर्ने जुन त्यो तनाव हुन्छ, सायद त्यो संसारमा कसैले पनि भोगेको हुँदैन होला। यो शब्द आमा, तपाईँ जन्मिने बित्तिकै तपाईँको पहिलो प्रेम तपाईँको आमासँग हुन्छ। यहाँ त यस्तो भइदियो कि आमाले बच्चा जन्माउँदै गर्दा भोलि त्यो जन्मिने बच्चाले आफ्नो आमाको अनुहार देख्ने हो कि होइन भन्ने सन्तास फैलियो। किनभने डाक्टरको एउटा सिङ्गल लापरवाहीको कारणले गर्दाखेरि यहाँ एकजना आमाको जीवन आज मृत्युको मुखमा पुगेको छ। सोच्नुहोस् त्यो महिला तपाईँको आमा भएको भए के हुन्थ्यो, सोच्नुहोस् त्यो महिला तपाईँको श्रीमती भएको भए के हुन्थ्यो। म अपरेसन गर्ने, हाम्रा सबैभन्दा सुरुमा अपरेसन गर्ने डाक्टरलाई सोध्छु कि त्यो तपाईँले अपरेसन गर्दै गरेको बिरामी तपाईँको श्रीमती भएको भए तपाईँले जानी जानी उहाँको शरीरभित्र कपडा छोड्नुहुन्थ्यो? आज हाम्रो यो प्रश्न तपाईँमाथि। र अर्को कुरा म के भन्न चाहन्छु भने नेपाल सरकारलाई यहाँबाट तपाईँ काठमाडौँमा विज्ञ डाक्टरहरू ल्याउने, विदेशबाट पढेका डाक्टरहरू ल्याउने, तपाईँ PhD गरेका डाक्टरहरू ल्याउने, तर जुन ठाउँमा गाडीको असुविधा छ, जुन ठाउँमा यातायातका साधनहरू राम्रोसँग चलेका छैनन्, त्यो ठाउँमा चाहिँ तपाईँ नक्कली सर्टिफिकेट लिएर डाक्टर पढेका मान्छेलाई त्यहाँ पठाउने? मेरो यो प्रश्न मेरो मात्र होइन, 3.5 करोड नेपालीले आज यो प्रश्न गर्नुपर्छ। किनकि जहाँ हामीलाई यातायातको असुविधा छ त्यहाँ त सबैभन्दा पढेको राम्रो, अझ विदेशबाट डाक्टरी शिक्षा हासिल गरेको डाक्टरलाई ल्याउनु पर्ने होइन? किनभने गाडीको सुविधा भएको ठाउँमा, सुविधा सम्पन्न ठाउँमा त जसले जसलाई पनि सजिलोसँग लान सक्छ। यहाँ हाम्रो डोमा घतानी दिजूको नै केसलाई हेरौँ, जब उहाँको पेटमा चाहिँ नि कपडा छोडिएको थियो, कपडा छोडिएपछि भोलिपल्टदेखि उहाँलाई स्वास्थ्यमा समस्या आयो र जुन डाक्टरले पहिलो अपरेसन गर्नुभयो उहाँले झुटमाथि झुट बोल्दै जानुभयो र यो मेरो गल्ती नै होइन, अहिले सारा गल्ती अर्को डाक्टरको छ भनेर अर्को डाक्टरलाई गल्ती औँलाउँदै हुनुहुन्छ। यदि उहाँको गल्ती थिएन भने उहाँले किन त्यो बिरामीको चाहिँ अपरेसन गर्ने बित्तिकै समस्या आएपछि एम्बुलेन्स बोलाएर तुरुन्त यहाँ काठमाडौँको थापाथलीमा रेफर गर्न सक्नु भएन? छुट छ डाक्टरलाई बिरामीको जीवनमाथि खेलबाड गर्ने?
हामीले अस्पतालमा जाने बित्तिकै हाम्रो शरीर बिरामी भएपछि हामीले सम्झिने हाम्रो भगवान भनेको डाक्टर हो। डाक्टरको एउटा सकारात्मक प्रयासले गर्दा बिरामीको जीवन बाँच्छ भने डाक्टरको एक लापरवाहीले गर्दा बिरामीको जीवनको त्यही अन्त्य हुन्छ। यो कुरा नेपालका डाक्टरहरूले बुझ्न जरुरी छ। यो कुरा नेपालका सम्पूर्ण मेडिकल काउन्सिलमा काम गर्ने मान्छेले बुझ्न जरुरी छ। यो कुरा नेपालका स्वास्थ्य मन्त्रीले बुझ्न जरुरी छ, प्रधानमन्त्रीले बुझ्न जरुरी छ, राष्ट्रपतिले बुझ्न जरुरी छ। अनि तपाईँहरू टाउको दुख्दा, हाच्छिउँ आउँदा, पेट दुख्दा तपाईँ सिङ्गापुर, थाइल्यान्ड अनि जापानका सहरतिर हानिने तपाईँ वरिष्ठ नेताहरूले बुझ्न जरुरी छ भन्दै अब आजको विषयवस्तुको अन्तिम मेरो निष्कर्ष चाहिँ के हुन्छ भने, जसको लापरवाहीको कारण आज डोमा दिदीको स्वास्थ्य स्थिति यो भएको छ, उहाँको सम्पूर्ण उपचारको खर्च र उहाँको चाहिँ न्यायको लागि अब हामी लडिरहेका छौँ। उहाँको सम्पूर्ण उपचार खर्च जुन डाक्टरले लापरवाही गरेको छ उहाँले भर्नुपर्छ। त्यो मात्र होइन, हामी खोज्छौँ, हामी त्यो डाक्टरको लाइसेन्स खोज्छौँ, हामी त्यो डाक्टरको नक्कली सेतो कोट खोज्छौँ र उहाँले आज 10 महिनादेखि अगाडिसम्म जतिजना बिरामीहरूलाई यसरी पीडित बनाइराख्नु भएको छ, हामी तिनीहरूको पनि हिसाब किताब निकाल्न हामी यहाँ काठमाडौँको रिपोर्टर्स क्लब मात्र होइन, भोलि हामी सोलुखुम्बु पनि पुग्छौँ। यो हाम्रो च्यालेन्ज हो। र म अर्को कुरा के भन्न चाहन्छु भने, म अहिले सिधै प्रधानमन्त्रीलाई दोष दिन चाहन्न, सिधै स्वास्थ्य मन्त्रीलाई अलिकति दोष दिन चाहन्न, सबैभन्दा ठुलो दोष म त्यहाँको सिडिओलाई दिन चाहन्छु, जसले यो केसलाई चाहिँ मिलाउनको लागि भित्रभित्रै चाहिँ षड्यन्त्र गरिराख्नु भएको रहेछ। यो श्रीमान श्रीमतीको घर झगडा हो, घरभित्र मिलाउने। यो भनेको डोमा दिदी जस्ता 3 करोड नेपालका छोरीहरूको स्वास्थ्यमाथि गरिएको खेलवाड हो। यस्ता सिडिओलाई पनि बर्खास्त गर्नुपर्छ। तपाईँ दिनै डोमा दिदी जस्ता जनताको भोट लिने अनि आज एउटा सुत्केरी गराउन अस्पताल गएको उहाँको शरीरभित्र छोडिएको कपडा, त्यसले चाहिँ किन मेरो स्वास्थ्यमा यस्तो असर पर्यो, डाक्टरलाई कारवाही गरौँ भन्दा त म यो केस मिलाउँछु भन्ने तपाईँको हो। तपाईँको पनि हामी पद खोज्छौँ। यो हाम्रो च्यालेन्ज हो। भोलि हामी त्यहाँ जाँदैछौँ। यदि तपाईँहरूले समयमै आएर आफ्नो गल्ती स्वीकारेर पीडितलाई न्याय दिनु भएन, क्षतिपूर्ति दिनु भएन भने हामी यहाँबाट कराउने मात्र होइन, हामी नेपालको 77 जिल्लामा घुम्छौँ तपाईँहरू जस्ता माफियाहरू विरुद्ध। मेडिकल माफियाहरूले कान थापेर सुन्ने जति पनि बिरामीहरू हुनुहुन्छ, तपाईँहरू ठुल्ठुला बिरामीहरूलाई चाहिँ नेताहरू गयो भने तपाईँ त्यस्तै मोज मस्तीका चाहिँ उपचारहरू गराउने अनि गरिबको चाहिँ जिन्दगीमाथि खेलबाड गर्ने धेरै कुरा सुनिएको छ। विशेष गरी महिलाहरूको हकमा सुत्केरी हुन अस्पताल जाने महिलाहरू कसैको पेटमा कैँची छोडिएको छ, कसैको टाँका लागेको छैन, कसैको धागो जुटिएको छ। के हो तपाईँहरूले पढेको डाक्टरी शिक्षा यसरी नै प्र्याक्टिस गरेर सक्ने? हामी महिलाहरूको जीवन भ्यागुताको जीवन हो, जो तपाईँ प्रयोगशालामा गएर भ्यागुताको भुँडी चिरेर निकाल्नुहुन्छ अनि त्यो बाँच्छ कि मर्छ भनेर छोडिदिनुहुन्छ। के सोच्नु भएको छ तपाईँले? त्यसले गर्दा म यहाँबाट सम्पूर्ण डोमा दिदीको स्वास्थ्य उपचारमा सुरुदेखि डोमा दिदीको शरीरमा कैँची चलाउने डाक्टरदेखि लिएर अहिले यहाँ सेकेन्ड डाक्टर जो भनिराख्नु भएको छ डाक्टर आशिष राज भण्डारीज्यू, उहाँले चार चार पटकसम्म अपरेसन गरिसकेपछि यो केस किन उहाँले अर्को अस्पतालमा फरवर्ड गर्नुभयो? लिन सक्दिनथे भने यस्तो कम्प्लिकेटेड केस किन लिनुभयो? This is the absolute decay of human value. म यो भन्न चाहन्छु, तपाईँ सर्वप्रथम मानव हो, त्यसपछि तपाईँ डाक्टर हो। तपाईँले तपाईँको दोस्रो डाक्टरीको दायित्व त निर्वाह गर्न सक्नु भएन, तर तपाईँ मानव हुनुको एउटा न्यूनतम मानवीय मूल्य र मान्यतालाई पनि तपाईँले गुप्जाउनु भएको छ। तपाईँहरू जस्ता माफिया विरुद्ध हामी लाग्छौँ भन्दै डोमा दिदीको यसभन्दा पछाडि जाने सम्पूर्ण कानुनी प्रक्रियाहरूमा हाम्रो एकबद्धता हुनेछ र डाक्टरहरूलाई कारवाहीको लागि पनि हामी माग गर्छौँ र यस्ता डाक्टरहरूको लाइसेन्स पनि खोज्नुपर्छ र यस्ता चाहिँ विकट ठाउँमा राम्रो पढे लेखेको इमान्दार र सक्षम डाक्टरलाई चाहिँ हायर गरियोस् र यस्ता निकम्माहरूलाई फायर गरियोस्, कठालोमा समातेर थुतेर सडकमा पछारियोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।
त्यसलाई पनि म स्मरण गर्छु।
बन्द भयो। माइक साउन्ड आएन जस्तो के भयो?
त्यो बन्द भयो।
साउन्ड चेक गरिदिन्छ कि?
ए होइन, यहीको समस्या हो।
भित्र कहाँ मिलाइ एकजना गएर मिलाइदिनु हाम्रै साथीहरूको।
आयो त, ठिक छ, भयो। मैले एङ्गल मिलाइदिएँ कि साउन्ड नमिले हो। उहाँहरूको दुःखप्रति म एकबद्धता जनाउँछु र उहाँहरूको कानुनी लडाइँ र स्वास्थ्य उपचारको लडाइँमा हामीसँग साथ हुनेछौँ भनेर उहाँहरूको पीडामा हामी साथ रहने र एकबद्धता साथ रहँदै एकबद्धता जनाउँछु म। र यो विषयमा कुरा उठाउँदै आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, स्वास्थ्य अधिकार, मानव अधिकार, स्वास्थ्य अधिकार, संविधानमा लेखिएको मौलिक अधिकार, मातृत्वको अधिकार, यी सबै कुरा हामीले लेख्दै, पढ्दै, जान्दै, देख्दै आएका छौँ। तर प्रयोगमा बिरामी कसरी बेचिन्छ र बिरामी कसरी लुटिन्छ नेपालमा, अस्पतालहरूले बिरामीलाई लुट्नलाई कतिसम्म गर्छन् भन्ने कुरा यो सीमा घतानीको घटनाले, सरी डोमा घतानीको घटनाले प्रश्न पारिदिएको छ। एकातिर फाप्लो अस्पतालले उपचारमा गल्ती गर्छ, त्यस पछाडि उनले बिरामी बेच्छ, उनले अर्को स्तूपालाई बेच्छ, त्यसले पनि पैसा कमाउनै पर्यो। उनले पठाउँदैन, उनले चाहिँ कुनै सरकारी अस्पतालमा पठाउँदैन, उनले तपाईँको चाहिँ थापाथली पठाउँदैन, टिचिङ पठाउँदैन, वीर अस्पताल पठाउँदैन, उनले त्यो बिरामी बेच्छ। त्यो आएको स्रोत हो भनिन्छ, स्वास्थ्य सेवा हो भनिन्छ, स्वास्थ्य अधिकार हो। तर समस्या सारा देशभरि, उहाँ अहिले प्रतिनिधि पात्र हुनुभएको छ डोमा घतानी, तर देशभरिको समस्या र एम्बुलेन्स चालकहरूलाई मैले एकपटक एउटा एम्बुलेन्स चालकलाई नजिकसँग सबै कुरा बुझ्ने मौका पाएको थिएँ र उनलाई मैले एकपटक एभिन्यू टेलिभिजनमा प्रस्तुत गर्ने मौका पनि मिलाउने अवसर पाएँ र उनले एम्बुलेन्स चालकहरूले र अस्पतालहरूले कसरी बिरामी बेच्छन् र मरिसकेका बिरामीलाई पनि कसरी पैसा लिनका लागि आइसियुमा राख्छन्, त्यसपछि गएर मरिसकेको बिरामीहरूलाई पनि सत्य छ भनेर कसरी चाहिँ बाहिरबाट काठमाडौँ पठाउँछन् र हस्पिटलको गेटमा पुगेपछि मृत घोषणा गरिन्छ भन्ने कुरा त्यहाँ राख्दाखेरि उनलाई एम्बुलेन्स चालकहरूले, उनकै सहकर्मीहरूले चाहिँ मार्नेसम्म धम्की दिएका थिए। परिस्थिति त्यस्तो छ। त्यसकारण तपाईँ हामीले यो विषय उठाउँदा उठाउँदै कानुनी बाटो र कानुनी प्रक्रियाको र कानुनी उपचारको लेन्दी बाटो अपनाउँदा अपनाउँदै त्योभन्दा अगाडि त्यो सँगसँगै हामीले चाहिँ साँच्चीकै यो विषयमा परेका समस्या र पर्ने समस्याहरूलाई पनि उठाउन जरुरी छ, जसका कारणले डोमा घतानीका कारणले पनि अन्य बिरामीहरूले उहाँको त्यो कन्ट्रिब्युसन पनि हुन जरुरी छ। डोमा घतानी स्वयंको उपचार हुन जरुरी छ। डोमा घतानीका विरुद्धमा अपराध गर्ने डाक्टरहरूलाई सजाय गर्न जरुरी छ। उहाँको उपचारमा नेग्लिजेन्स गर्नेलाई सजाय हुन जरुरी छ र भएको वास्तविक अवस्थालाई मुलुकी फौजदारी अपराध संहिताको 232 नम्बर बमोजिम सजाय गराउन जरुरी छ। त्यति हुँदाहुँदै उहाँले के पनि गराउन जरुरी छ भने समाजलाई उहाँले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ, उहाँका परिवार र उहाँले यो घटनालाई कुनै पनि विषयमा कम्प्रोमाइज नगरिकन हामीले पटक पटक बेहोरेको समस्या कुनै पनि अवस्थामा कम्प्रोमाइज नगरिकन यो मेरो अधिकार हो, मलाई कसैले दुई पैसा दियो पाएँ भनेर यी अपराधीहरूलाई, अपराध गर्ने व्यक्तिहरूलाई कानुनको दायराबाट उम्काउने काम चाहिँ तपाईँहरूले नगरिदिनु होला। त्यो चाहिँ म यहाँहरूलाई सार्वजनिक रूपमा भन्दछु। हामी कहाँ सबै खालका फङ्सन छन्, सरकारी कार्यालय छन्, काउन्सिल छन्, स्वास्थ्य मन्त्रालय छ, सिडिओ कार्यालयले पनि जिल्लाको स्वास्थ्य अधिकार हेर्छ, सिडिओ कार्यालयमा पनि एउटा स्वास्थ्य सम्बन्धी चाहिँ समिति हुन्छ र त्यसको अध्यक्ष सिडिओ हुन्छन्, त्यसको सदस्य सचिवमा मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ जिल्लाको, त्यस पछाडि गएर स्थानीय जनप्रतिनिधि हुन्छन् र त्यहाँको चाहिँ नगरको जुन स्थानमा हस्पिटल छ त्यो हस्पिटल भएको नगर या गाउँको चाहिँ त्यहाँको मेयर या प्रमुख हुन्छन्। यी सबै त्यहाँ कमिटीमा हुन्छन् र यी डोमा घतानी पनि त्यही ठाउँकी हुन्, यिनी पनि अन्य ठाउँकी होइनन् र ती नगर या गाउँका त्यो प्रमुखलाई त्यहाँका जनप्रतिनिधिलाई भोट दिने यिनी मध्ये यिनी पनि एउटी हुन्। तर समाजले के देख्दैन भने प्रशासन एकातिर छ, प्रतिनिधि एकातिर छ, स्थानीय प्रतिनिधि र केन्द्रीय प्रतिनिधि एकातिर छ। यिनीहरूलाई साँच्चीकै जनताको चिन्ता छैन, जनताको पीडामा एकबद्धता छैन र यिनीहरू स्वयंले आफूले लेखेको संविधान र यिनीहरू आफूले स्वयंले बनाएको कानुन र यिनीहरूले पास गरेको पार्लियामेन्टबाट पास गरेको कानुन, त्यसप्रति यिनीहरूको एकबद्धता पनि छैन, त्यसको समर्थन पनि छैन। संविधानमा लेखिएको स्वास्थ्य अधिकार, मातृत्वको सुरक्षित मातृत्वको अधिकार, त्यस पछाडि त्यो अन्तर्गत चलेका मातृत्व सुरक्षित मातृत्वका परियोजनाहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका, त्यसपछि कानुनले प्रत्यार्जन गरेका अधिकार र त्यसबाट दण्डित गर्नुपर्ने कानुनी व्यवस्था, त्यो व्यवस्थामा हाम्रा प्रशासकहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा स्थानीय तहका प्रतिनिधिहरू कोही पनि उत्तरदायी नदेखिएका कारणले यी डोमा घतानी बहिनीले दुःख पाउनु भएको हो। त्यसकारण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई म के अनुरोध गर्छु भने साँच्चीकै मुलुकी अपराध संहिता बमोजिम कारवाही गराउने हो, त्यसले त 5 वर्ष कैद र 5 लाख जरिवानाको कुरा गर्छ। त्यो पाउन्जेलमा डोमा घतानीको जीवन रहँदैन। त्यो अदालतबाट पाउन्जेलमा पुलिसले यिनीहरूलाई पक्राउ गरेर कारवाही अगाडि बढाउन्जेलमा डोमा घतानी जीवित हुनुहुन्न मलाई लाग्छ। उहाँको शारीरिक अवस्था मैले कतै फोटोमा देखेको थिएँ, परिस्थिति मैले उहाँहरूलाई भेटेको छैन, थाहा छैन मलाई, जिताले फोनमा भनेको भन्दा बाहेक मलाई उहाँको अझ वास्तविक स्थिति थाहा छैन। तर के चाहिँ थाहा छ भने उहाँको अवस्था जटिल छ। त्यो जटिल अवस्था पार लाउनलाई तपाईँ हामी भएनौँ भने यो कानुनी प्रक्रिया पनि त्यसै लन्ठिएर जान्छ। नेपालमा हेर्नुहोस्, यो पावर हुने पहुँच हुने क्या कानुनी प्रक्रिया बीसौँ वर्ष चल्छ, सर्वोच्च अदालतमा दसौँ वर्ष पेशी चलिरहन्छ मुद्दाको, जिल्ला अदालतले मुद्दा फैसला गरेर त्यतिकै लाउँछ। अनि त्यसपछि चाहिँ अनुसन्धान गर्ने निकाय, स्वास्थ्य अनुसन्धान परिषद लगायतका निकायहरू र तपाईँको चाहिँ प्रहरी कार्यालयले गर्ने अनुसन्धानको हालत पनि हामीले देखेका छौँ। त्यसले गर्ने अनुसन्धान, त्यसले दायर गर्ने मुद्दाको हालत पनि हामीले देखेका छौँ, जहाँनिर पहुँच पुग्छ। यदि यी फाप्लुका के डाक्टरको नाम के शाह भन्नुभयो, दिलीप कुमार शाह, त्यस पछाडि यहाँको के भण्डारी, यिनी तपाईँको चाहिँ अब डाक्टर आशिष राज भण्डारी, यिनीहरू र त्यो एकजना डाक्टरको मात्र कुरा होइन, स्तूपा हस्पिटलको होल म्यानेजमेन्ट र त्यहाँको सुपरिन्टेन्डेन्ट को छ, त्यहाँको सिओ को छ, त्यो सबैको यो घटनामा मिलोमतो छ। उहाँहरूले पत्र भन्नुभएको छ बिरामी सत्य भएदेखि नभनौला भनेको, एउटा मान्छेको शरीरमा भएको अङ्गभन्दा बाहेकको चिज उसको शरीरमा छ भने त्यसलाई तपाईँको चाहिँ नभए सत्य भए नभनौला भनेको भन्ने त्यो सम्मको अपराध र त्यो आफ्नो सहकर्मीहरूले गरेको अपराधमा जोगाउने अर्को महा अपराध गर्ने डाक्टर, उहाँहरूलाई उत्तरदायी बनाउनका लागि तपाईँ हामी सबैले प्रयास गर्न जरुरी छ। सबैले उहाँको उपचारका लागि नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई हामीले दबाब दिएर बाध्य पारेनौँ भने यस्ता धेरै पीडितहरू, मैले पहिला पहिला पनि सिडिओ कार्यालयमा अघिल्लो ऐन बमोजिम सिडिओ कार्यालयमा निवेदन दिने चाहिँ कानुनी व्यवस्था थियो। 50,000देखि 1 लाखसम्म तपाईँको चाहिँ त्यो क्षतिपूर्ति सरकारबाट तिराएर अब मान्छेको ज्यान जाने अवस्था छ, मान्छेको ज्यान गएको छ, मान्छे अङ्गभङ्ग भएको छ, मान्छेको जीवन गएको छ, मान्छे बाँचेर चाहिँ तपाईँको रोगी हुँदा ज्यान गएको भन्दा त्यहाँनिर ठुलो समस्या हुन्छ, त्यहाँनिर ठुलो पीडा हुन्छ। ती कुराहरूमा तपाईँको चाहिँ अनि 5 वर्षमा 50,000 1 लाख रुपियाँ तिराउँदाखेरि डाक्टरहरूको तपाईँको चाहिँ डाक्टर एसोसिएसनले विरोध गर्ने र अनि काहीँ टेलिभिजनमा कतै भेट भयो भने उहाँहरू त्यही कुरा उचालेर हामीसँग झगडा गर्नुहुन्छ। यही कानुन आइसकेपछि डाक्टरहरूको विरोध भयो, यसमा चाहिँ केही पनि छैन, 5 वर्ष कैद हो, ज्यान जाँदा लापरवाही र हेलचक्राइ भन्दाखेरि जम्मा 5 वर्ष कैदको विषय छ यही विषयमा। अनि मैले हरिहर अगस्ती र मेरो चाहिँ दुईजनाको एउटा कुन टेलिभिजनमा छलफल राखेको थियो, त्यहाँ मैले बोल्दाखेरि उहाँहरूको त्यहाँ फोन आयो डाक्टरहरूको, त्यहाँ फोन डाइरेक्ट कल लाउने भनेर भनेको थियो। त्यो आन्दोलनको विषयमा कुरा उठ्दाखेरि मैले त्यहाँ के भने यो सजाय कम भयो। मुलुकी ऐन अपराध संहिताले एउटा व्यक्ति मार्ने, जानी जानी लापरवाही गरेर हेलचाहेराइ गरेर जानी जानी मार्ने व्यक्तिको हकमा चाहिँ 25 वर्ष सजाय छ भने डाक्टरलाई 5 वर्ष, अङ्गभङ्ग गर्यो कसैले जानी जानी अङ्गभङ्ग गर्यो भने त्यसलाई तपाईँको 12 वर्ष सजाय छ, डाक्टरलाई 5 वर्ष र 50,000। त्यो क्षतिपूर्तिले पुग्दैन र त्यो सजायले पुग्दैन, किनभने हामीले स्वास्थ्य उपचारमा संलग्न हुने प्राविधिक डाक्टरहरू चाहिँ जनताप्रति उत्तरदायी भएको हामीले देखेका छैनौँ। उनीहरू माफियाप्रति उत्तरदायी छन्, उनीहरू लगानीकर्ताप्रति उत्तरदायी छन् र उनीहरू कसरी हुन्छ अन्डर टेबल मनी या ब्ल्याक मनी चाहिँ उत्पन्न गर्नका लागि, त्यो लिनका लागि चाहिँ उत्तरदायी छन्। त्यस कारणले गर्दा माल प्र्याक्टिस भन्छ स्वास्थ्यको भाषामा, माल प्र्याक्टिस, स्वास्थ्यमा माल प्र्याक्टिस गर्ने भन्छ। माल प्र्याक्टिसको उदाहरण यही हो। डाक्टरले माल प्र्याक्टिस गर्यो भनेको गलत गर्यो भने हस्पिटलभित्र 4जना डाक्टर बसेका ठाउँमा भन्नु होला या जितालाई सोधौँ, माल प्र्याक्टिस चाहिँ यो डोमामाथि माल प्र्याक्टिस भयो। र तपाईँ हामी कानुनी लडाइँ, अभियानका लडाइँ, जुलुस, धरना के के गर्न सक्छौँ, आवाज जे गर्न सक्छौँ, यो आवाज विहीन एकजना बहिनी जो जीवन मरणको दोसाँधमा हुनुहुन्छ उहाँलाई सहयोग गरौँ। हामी कानुनी प्रक्रियाबाट सहयोग गर्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ। सबै कुरा एउटा व्यक्तिले गर्न सक्दैन, गर्दा पनि गर्दैन, सम्भव पनि छैन। किनभने म 1 बजे यहाँ आउँछु भने मान्छे अदालतले गर्दाखेरि यतिखेर यहाँ आइपुगेँ। हामीले मात्र केही गर्न सक्दैनौँ। सबै साथीहरू सबैले चाहिँ यो आवाज उठाउँ, हामी साथ छौँ, सहयोग छौँ। कानुन रूपमा सहयोग गर्ने कुरा यसलाई चाहिँ तपाईँको टिपिकल मुलुकी अपराध संहिताको दफा 232 मा लेखेको भन्दा पनि यसलाई दबावसहित उनको अब आउने उपचार खर्च, त्यस पछाडि उनले पाउनुपर्ने उनलाई भएको क्षतिको क्षतिपूर्ति, त्यस पछाडि गएर काउन्सिलबाट डाक्टरहरूलाई गर्ने कारबाही, त्योभन्दा बाहेकको कानुनी कारबाही त हामी गरिहाल्छौँ, त्यसमा चाहिँ कुनै विषय भएन। यी कुराका लागि सम्पूर्ण निकायलाई साथ दिनुपर्छ। तपाईँ मिडियाकर्मीहरू जति यहाँ आउनु भएको छ, नआउनु भएकाले पनि तपाईँको यसमा साथ दिनुपर्छ। अभियानकर्ताहरूले स्वास्थ्य मन्त्रालय जाँदा तपाईँहरू 200 जना गएर घेरिदिनु भयो भने त्यसले छुट्टै दबाब पर्छ, होइन दुईजना उहाँहरू जानुभयो भने त्यसले कुनै दबाब पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बोलेको आवाजलाई गरुङ्गो पार्नलाई र सरकारका सम्बन्धित निकायलाई बाध्य पार्नका लागि यहाँहरू सबैको भूमिका अहम छ।
र आज हामी सोलुखुम्बु जिल्लाबाट जुन डोमा घतानीले न्याय नपाइसकेपछि हामी काठमाडौँमा आएको छौँ र सोलुखुम्बु दुधकुण्ड नगरपालिका 6 मा जन्मिनु भएको जुन डोमा घतानीमाथि फाप्लु हस्पिटलमा जुन दिलीप कुमार शाह र उहाँको टिमहरूले जुन बच्चा पाउने क्रममा भित्रै ठुलो ताला लगाएर त्यही अपरेसन गरिदियो र गरिसकेपछि उहाँ 7 महिनासम्म त्यो कपडा पेटभित्रै बस्यो र बस्दै गर्दाखेरि उहाँको पक्षमा बोलिदिने कोही पनि भएन र उहाँको श्रीमान जानुभयो। हस्पिटलमा जाँदाखेरि पनि यो केस र यो क्षतिपूर्ति माग्नु जानुभयो। क्षतिपूर्ति माग्नु जाँदाखेरि त्यहाँ भन्नुभयो कि हस्पिटलमा सरकारी हस्पिटलमा कुनै पनि पैसाको बोरा हुँदैन भनेर पठाउनु भयो र उहाँ त्यहाँको सोलुखुम्बु जिल्लामा रहेको सिटो कार्यालयमा जानुभयो। सिटो कार्यालयमा गइसकेपछि त्यहाँ उहाँ न्यायको लागि जानुभयो। त्यहाँ जाँदै गर्दाखेरि उहाँले भन्नुभयो सिटो साहबले तपाईँहरू यो केसलाई बाहिरै मिलाएर आउनुहोस् भनेर भन्नुभयो र जुन केस थियो डोमा 70 केजीको मान्छे सुकेर 35 केजीको भइसक्नु भएको थियो, तर त्यो के केस बाहिरै मिलेर आउनुपर्ने थियो त थियो नि। उहाँले त्यति बेला उहाँले राखेर त्यहीँ बसेर छलफल गरिदिनु भएको भए आज गएर डोमाको अवस्था जुन अन्तिम अवस्थामा कुनै पनि हुँदैन थियो होला। र त्यहाँका जति पनि राजनीतिक साथीहरू हुनुहुन्छ, जति पनि सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ र पीडितको पक्षमा केही पनि शब्द बोलिदिनु भएको छैन। र त्यसो हुनाले गर्दाखेरि हामीले काहीँ न्याय नपाइसकेपछि हामी अहिले काठमाडौँमा आएको छौँ र हाम्रो जति पनि यो टिममा हामी सामाजिक अभियन्ता र जति पनि मिडियाकर्मी साथीहरू लगायतका सम्पूर्ण देश विदेशबाट हामीलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। डोमालाई हामीले जसरी भए पनि न्याय दिएर छाड्नेछौँ र जुन सरकारको एउटा चाहिँ सरकारी हस्पिटलभित्र जुन यो लापरवाही भएको थियो र नक्कली डाक्टरहरूलाई लाइसेन्स दिएर एउटा चाहिँ सोलुखुम्बु जिल्ला जस्तो ठाउँमा पठाएर आज गएर ती डोमाको जुन घटना भएको छ र जुन दिलीप कुमार शाह हुनुहुन्छ र उहाँ जस्तो डाक्टरको लाइसेन्स खारेज हुनुपर्छ, तत्काल खारेज हुनुपर्छ र डोमाको जति पनि अहिलेसम्म 25 लाख खर्च भएको छ त्यसको क्षतिपूर्ति सहित उसलाई कडाभन्दा कडा कारबाही यति गर्नुपर्छ। यति कारबाही गर्दैन भने यो 3 करोड नेपालीले पक्कै पनि त्यसलाई कारबाही गर्नेछ र उहाँलाई जसरी भए पनि उपचारको लागि चाहिँ अगाडि व्यवस्था गर्नुपर्छ म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तो खालको घटनाहरू धेरै भइरहेको छ, विभिन्न हस्पिटलमा हामीले सुनिरहेको छौँ। नहुँदा नहुँदा अहिले चाहिँ एउटा सुत्केरी महिलाको चाहिँ भित्रै पेटभित्र यो कपडा लगाएको भनेको नेपालमा पहिलोचोटि हो जस्तो मलाई लाग्छ। र यस्तो घटना डोमामाथि भएको छ, यो डोमामाथि मात्रै भएको होइन, सिङ्गो नेपालीमाथि भएको यो घटना हो। त्यसै हुनाले गर्दाखेरि हामीले अबको दिनहरूमा यस्तो घटना नघटाउनुको लागि यस्तो एउटा अपरेसन गर्दैछ भने त्यसले सोच्नुपर्ने एउटा बाध्य होस् भन्दै र जुन डोमा घतानीको लागि न्यायको लागि हामी आज यहाँ आएको छौँ र सबैजनाले यहाँ आएर सबैजनाले साथ दिनुभएको छ र उहाँलाई अन्तिमसम्म न्यायको लागि सबैजनाले साथ दिनुहोला भन्दै म सगरमाथा आर्य विजय घिमिरे यहाँबाट बिदा माग्न चाहन्छु। हस्त सबैलाई धन्यवाद।
को केस जब बाहिरियो हामीले थाहा पायौँ र सुरुदेखि नै यस केसमा सहयोग गर्दै आउनुहुने आदरणीय दिदी जिता बराल, विजय घिमिरेज्यू र यसमा म पनि स्टार्टदेखि नै सहयोग गर्दै आउने मध्ये म पनि हुँ र उहाँहरूलाई म विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र अहिले हामीसँग नयाँ जोडिनुहुने, हामीलाई यो केसमा आएर नयाँ सहयोग गर्नुहुने सम्पूर्णलाई पनि म धन्यवाद टक्राउन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई, सरी पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म यस विषयमा छोटो मेरा अगाडिका साथीहरूले बोलिसक्नु भएको छ र म के भन्न चाहन्छु भने यो डाक्टरको लापरवाहीका कारणले यो अहिले चाहिँ नि डोमा घतानी विश्वकर्मा बहिनीको अवस्था यो अवस्थामा पुगेको छ र यस विषयमा हामीले मेडिकल काउन्सिलमा केस दर्ता गरिसकेका छौँ, निवेदन दर्ता गरिसकेका छौँ र भोलि हामी स्वास्थ्य मन्त्रीलाई भेट्न जान्छौँ। र म यो भन्न चाहन्छु, जो सोलुखुम्बुको डाक्टर हुनुहुन्छ र त्यो टिम छ र सोलुखुम्बुका स्थानीय स्तरका सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई म खबरदारी गर्न चाहन्छु, तपाईँलाई म लगायत हाम्रो यो टिमले सोलुखुम्बुमा आएर थुतेन भने तपाईँको दादागिरी त्यतिखेर झारिदिन्छौँ हामी सडकमा। लेखेर राख्नुहोस्, मिन बुढा थोकी मेरो नाम हो। तपाईँलाई सोलुखुम्बुमा थुतेर सडकमा झारेर हामी गर्छौँ। हेर्नुहोस्, किनभने तपाईँले अन्याय र अत्याचार गर्नुभएको छ, एउटा मानव जीवनमाथि खेलबाड गर्नुभएको छ र आज तपाईँले त्यो निमुखा गरिब र असहाय बोल्न नसक्ने यो चाहिँ तपाईँको चाहिँ व्यक्तिमाथि गरेको तपाईँको यो मेडिकल माफियाहरूको यो जुन दबदबा छ, यसलाई हामी तपाईँलाई भोलि सोलुखुम्बुमा आएर तपाईँलाई सडकमा थुतेर उहाँलाई न्याय दिलाउनेछु। यो म यो स्टेजमा कसम खाँदै र हामी सोलुखुम्बुमा आउनेछौँ भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।